होइन, कान्छी ल्याएर जस्तै भए पनि, लाटो भए पनि, गाँडो भए पनि श्रीमान भनेको श्रीमानै हो होइन। तर सौता भनेको त जस्तै राम्री हिरोनी आओस् होइन, सौता सौतै भइहाल्छ होइन। सौता भनेको कुरा सौता भइहाल्छ नि, ऊ हिरोनी आओस्, आफू त राम्री नभएर ल्याउनु भएको नि त।
दर्शकबिन, अहिले हामी धनकुटा जिल्ला जोरपाटी गाउँपालिका वार्ड नम्बर 3।
धनकुटा पाक्रीबास 4 हो र मेरी बहिनी कान्छी हो, जस्तै अहिले ठगिन्द्रको श्रीमती जेठी चाहिँ। र के अरे यी पीडाहरू भने त विदेश जानुभन्दा नि पहिल्यैदेखि बहिनीलाई दिनै राखेको ल्याउनु भयो उहाँले कान्छी श्रीमती, तर कसरी ल्याउनु भयो कि छोरा भएन र उसको कान्छी मात्रै आफ्नै होइन, कान्छीलाई नहेर भन्ने कुरो पनि हामीले आउँदैन, किनकि गल्ती भइहाल्यो उहाँको, गल्ती हामी स्वीकार्छौँ हो। मेरा बहिनीले जसो भन्यो त्यसै गर्न के अरे उसले भनेको चाहिँ मान्नै पर्छ, मान्नै पर्छ, किनकि त्यस्तो मान्न नपर्ने थियो भने त किन कान्छी ल्याउनु होइन, भनेको मान्नै पर्छ र उसलाई बस गराउनै पर्छ। अहिले म कान्छीलाई यहीँ गरेर चाहिँ उसले चाहिँ डाँडा निच्याएर यहाँ के अरे गरे जस्तो, यहाँ समाजको अगाडि गरे जस्तो गरेर चाहिँ अहिले एकैछिनमा लोकेचार पार्न चाहिँ हामी यसरी चाहिँ मान्दैनौँ, मान्न पनि उचित छैन, किनकि आत्मा रोएको छ सर, होइन, आत्मा रोएको छ नि त। मैले पीडा पाउनु र मेरा बहिनीले पीडा पाउनु एउटै हो नि, होइन, एउटै हो। र मलाई चाहिँ हेर्नुहोस्, मलाई लाग्छ कि मेरा भान्जा भान्जीले मेरा बहिनीले दुःख नपाओस् हो। बहिनीले अघि स्वीकार गरिसकिन्, उसले उता छोरी छिन् भने म के अरे छोरीको बिहा के अरे जन्मदर्ता गरिदिन्छु, के अरे म जन्मदर्ता बनाइदिन्छु उसले भनिसकिन्। उसलाई पनि माया हो, रगतको डल्लो पनि हो, उसले गरिदिनु नै पर्छ उसको। अब किनकि उसलाई माया दिने त को त त्यो छोरीलाई त होइन, उसको अब अर्कोसित पहिला हिँड्ने उसको के अरे श्रीमती कान्छी श्रीमती, तर त्यो बच्चाको त बिजोग हुन्छ, उसले त्यो गरिदिनु उचित राम्रो हो मलाई लाग्छ कि।
ठिकै छ। तपाईँको अब ज्वाइँले अबको परिवर्तन होइन, अब आज आयो, विगत 5 वर्षमा के गर्यो त्यो थाहा छैन, हामी देख्यौँ पनि, तर अब आएर चाहिँ यहाँ घर सुधार्यो भने त अझै पनि बिग्रिएको छैन।
हजुर हजुर, थाहा छैन देखिन्न पनि। हजुर, अब बिग्रेको केही छैन, अहिलेसम्म घर सुधार्नुपर्छ, तर यो काम पहिल्यै नगर्नु पर्थ्यो सर, किनकि पहिल्यै नगर्नु पर्थ्यो। अहिले के अरे अब गरे पनि अब यति सन गरेर अब हजुरहरूलाई हामीले सम्पर्क गऱ्यौँ, सम्पर्क गरेर हजुरहरूले निकालिदिनु भयो, हामीलाई तपाईँहरूबाट धेरै धेरै धन्यवाद छ, किनकि हामीलाई धेरै राम्रो पनि लागिरहेछ तपाईँहरूलाई। अब तपाईँलाई काहीँ भेट्दा देख्दा पनि अब हाम्रो मिडिया साथीहरू भनेर तपाईँलाई केही गर्न पनि म के अरे कुनै एउटा उ गर्न नि चाहन्छु होइन। र वास्तविक कुरो एकदम ठिक गरिदिनु भयो, हामी खुसी छौँ। अहिले ज्वाइँ पनि आउँदैन, ज्वाइँ र बहिनी हातेमालो गरेर भित्र जाँदाखेरि मलाई खुसी पनि लागिरहेछ, किनकि यत्रो वर्ष पीडामा बस्दाखेरि बहिनी कति कस्तो कस्तो थियो होला,
5 वर्षको पीडा कस्तो थियो होला सायद, ज्वालामुखी आगो दन्किएको थियो होला।
दन्गिया थियो होला, हो ठिकै हो। उसले बुढी ल्याउन पायो ठिक छ, तर वास्तविक हामीलाई ठुलो
कहाँ बुढी ल्याउन पाउँदै कहाँ सबैको छोरी चेली बुढी बनायो भने त यहाँ त कहाँ थाम्छ त नि।
कहाँ थाम्छ त, थाम्दैन नि। तर मलाई अझै दुःख लागेको कुरो, उसको आमा मर्दाखेरि हामी सबैजना यहाँ आयौँ, हामी बहिनीलाई सँगालेर बस्यौँ, अथवा चाहिँ बहिनीलाई यसो गर बाबु उसो गर, यता गर उता गर होइन। अब ज्वाइँ आउनु भएन भन्दाखेरि छैन दाजु, सम्पर्कै छैन, फोनै छैन, यहाँ छैन भन्ने बहिनीले अब कुरा गरिन्। कुरा गरेपछि भनेको हामीलाई पनि अब दुःख लाग्यो, उसको आमाको अब क्रिया उसले गर्नुपर्ने ठाउँमा चाहिँ मेरो बहिनीले सबै ढाकेर गरेकी हुन् र
छोराले गर्ने पर्ने काम बुहारीले गर्दै, त्यहाँभन्दा महान कहाँ हुन्छ र।
बुहारीले गरिदिन्। अब गर्दा पनि मान कहाँ हुन्छ, त्यहाँभन्दा मान कहाँ हुन्छ। र उसलाई त आउने साथै खुट्टा चाहिँ ढुकाउनु पर्ने, उसको बहिनीको खुट्टा ढुकाउनु पर्ने चाहिँ वास्तविक कुरो हामी समाजले अहिले के खुट्टा बुढीको ढोक्न पर्दैन र पाउनु पर्दैन र?
हो हो, 5 वर्ष चाहिँ
यत्रो दुःख पीडा खपेर आमा, उसको आमा खस्दा पनि के अरे ऊ नआएर सबै मेरा बहिनीले गर्नुपर्ने। अब उसको मेरो बहिनीले त अब बुहारी गर्नु त पर्नको लागि त होइन, तर वास्तविक कुरो र पनि त सबै पीडा त उसले खपेर बसेकी हो नि त, खपेको हो नि त, 5 वर्ष खपेको हो नि त।
खपेको, 5 वर्ष खपिन्
छोराछोरी कोही कोही 6 वर्षको, कोही के अरे 10 8 वर्षको, कोही के अरे 12 वर्षको छोराछोरी छोडेर हिँड्नु, यत्र लड्किया छोराछोरी मेरा के खायो होला के गरे होला भनेर उसको मनमा आउँदैन थियो होला त सर। र यति मलाई किनकि अहिले आउनुभयो, अहिले हातेमालो गरेर जानुभयो, गए खुसी लाग्यो, किनकि यो पहिलाकै याद आयो मलाई पनि होइन, जस्तै पहिला अब बहिनी ज्वाइँ मिलेकै याद आयो र यो गर्नु धेरै राम्रो।
तर खुसी लाग्यो पहिला। ल
र मेरो नाम धनबहादुर विश्वकर्मा सर।
धन्यवाद भाइ, के भन्न चाहनुहुन्छ?
अब के भनेदेखि हामी समाजलाई चाहिँ यो सबै मिलेको हेर्न पायौँ होइन। अब ल्याइदिनु भयो तपाईँहरूले, मिलेर बसुन्, आफूसम्मको छोरा छन् होइन, अब आफूसम्मको छोरा छन्, सबै मिलेर बसेको राम्रो हो। हामीलाई त अब त्यहीको खुसी हो नि।
अब नगर्नु गल्ती गरिगए।
ठगेन्द्र तपाईँको के पर्नु?
हाम्रो दाजु भन्नु त छिमेकी हो।
तपाईँको दाजु ठिक रहेछ?
अब ठिक त अब यहाँ सबैले देखिगयो नि, अब बेठिकै भन्नु पऱ्यो नि, किनभने अब आफूको छोरा हुँदा हुँदै दुई दुईजना छोरा छोरी गर्दा दुई तिनजना छोराछोरी अब श्रीमती हुँदा हुँदै अब बुद्धि बिगार्नु भनेको अर्को श्रीमती ल्याउनु भनेको त गलत हो।
अर्को श्रीमतीले
अब सोच विचार गर्नु पर्थ्यो।
त्यति मात्रै कहाँ हो र? 5-5 वर्ष जति सम्पर्क
5-5 वर्ष घरै नआउनु, सम्पर्क बिन नगर्नु, कल नगर्नु, अब अहिले आएर अब खोजी नीति गर्दाखेरि 5 वर्ष पछाडि चाहिँ फर्केर आउनुभयो होइन। अब यत्तिकै गरेर मिलेर बसेदेखि हामी समाजमा पनि राम्रै हुन्थ्यो, मिलेर बस्छौँ होइन। अब नगर्नु गल्ती गरिहाल्नुभयो।
हाम्रो ससुरा बुवा चाहिँ के भन्नुहुन्छ भने भोलिको दिनमा चाहिँ मलाई या मेरो छोरालाई र मलाई चाहिँ यहाँ मान्छे ल्याएर चाहिँ यति उली राति आउँछ भनेर चाहिँ त्यो आउँछ फेरि अलिअलि खाएपछि। अनि म त्यो पिँढै खप्न सक्दिनँ।
होइन, अलिअलि खाएपछि होला, नखाएपछि त केही भन्नु होला होइन।
नखाँदा पनि अब त्यस्तै कुरा त बिग्रिहाल्छ नि।
फेरि यसो है, कसरी भने बुढाबुढी भएपछि भिर खोज्छ, के भन्छ,
हजुर।
न्यु खोज्छ, गाई बुढो भने भिर खोज्छ, मान्छे बुढो भने न्यु खोज्छ।
न्यु खोज्छ होइन, न्यु खोज्छ होइन। अलिअलि त सहनुपर्छ बुहारीले होइन।
तर त्यो चाहिँ होइन।
तर पनि अब अघि भने कान्छी ल्याउने किनभने ए ल्याउनु हुँदैन भनेको छ अघि नै है।
नाम देवीमाया बसेल हो म।
अहिलेको सुन्नु हो, म त बसेरै बोल्नु मन पऱ्यो क्या यहाँ।
हजुर सुनियो, सुनियो सुनियो सुनियो।
सुन्नुभयो, कान्छी ल्याउने यो कोलामा अरे।
अब उहाँले त मिलाएर राख्नु भने झन् ठुलो घर कान्छीलाई बनाइदिनु भयो भने पनि उहाँकै विचार हो नि त, भाइले नि भाइकै विचार हो नि त।
तपाईँ ठगेन्द्रको के पर्ने भाउजू?
म गाउँको भाउजू हो। हजुर
ठगेन्द्र तपाईँको देवर ठिक रहेछ
देवर। अब ठेक बेठिक त हजुरहरूले नै सबैले बुझिहाल्नुभयो होला नि, मैले भन्नुभयो भने हजुरहरूलाई नै नि
होइन? मैले भनिराख्नु हुँदैन तपाईँलाई, अब तपाईँ यहाँको
होइन। ठिक भएदेखि अब उहाँको बिहे गरेको उमेर छोराको बिहे गर्ने बेला भइरहेछ, छोराको छोरीको पनि अब उस्तै कुटुम्ब आयो। अहिलेको जमाना लप पऱ्यो भनेदेखि 12, 14, 15 वर्षको भए हिँडिहाल्छन् गइहाल्छन्।
गइहाल्छ।
छोराको त उहाँ भाइको बिहे गरेको छोरोको बिहे गर्ने बेला उमेर भइरहेछ। अब उहाँ ठिक गर्नुभयो कि ठिक गर्नु भएन कि
यस्तो उमेरमा कान्छी ल्याएर काठमाडौँ बस्ने
कान्छी ल्याएर बस्नु पर्ने। तर अब उहाँले पनि सुध्रिने प्रयास गर्नुभयो होइन, तर एक खेप त गयो, जन्म त उहाँको गएको छैन नि त।
छैन।
फेरि फेरि नि मौका फेरि सुध्रिने प्रयास गर्नुभयो भने उहाँ सुध्रिन सक्नुहुन्छ।
अझै केही बिग्रेको छैन।
अझै केही बिग्रेको छैन। एक खेप गयो, एक खेप त गयो, जन्म उहाँको गएको छैन नि त।
तर तपाईँको श्रीमान घरमा हुनुहुन्छ?
मेरो त घरमै हुनुहुन्छ।
इक्जाम्पल लागि मैले तपाईँलाई इक्जाम्पल दिएँ होइन।
हजुर हजुर।
तपाईँको श्रीमानले एउटा अर्को श्रीमती घरमा ल्याइदियो भने तपाईँ मिलाएर राख्न सक्नुहुन्छ कि हुन्न?
अब उहाँले उहाँकै ठाउँमा राख्नुभयो, म मेरै ठाउँमा बस्छु नि।
होइन, घरमा ल्याइदियो भने तपाईँ मिल्न सक्नुहुन्छ कि हुन्न?
मिल्न त किन सक्थेँ म सक्दिनँ मिल्न।
त्यही त हो, कल्पना नै त्यस्तै भएको होला सायद, कल्पनालाई पनि त्यस्तै भएको।
किन सक्थेँ म मिल्न, किन सक्थेँ म मिल्न त?
त्यही त हो, कल्पना तपाईँको के पर्ने?
देउरानी।
देउरानी हो, देउरानी नै त्यस्तै भएको होला, कान्छी ल्याउँछु भन्दैछ।
होइन, कान्छी ल्याएर जस्तै भए पनि लाटो भए पनि गाँडो भए पनि श्रीमान भनेको श्रीमानै हो होइन। तर सौता भनेको त जस्तै राम्री हिरोनी आओस् होइन, सौता सौतै भइहाल्छ।
सोध्दा सोध्दै भन्छ केमा डिस्कस पर्छ अनि झगडा भइहाल्छ।
भइहाल्छ। होइन, सौता भनेको कुरा सौता भइहाल्छ नि। ऊ हिरोनी आओस्, आफू त राम्री नभएर ल्याउनु भएको नि त, हो कि होइन भन्नु त?
होइन, यसो हेर्दा त कल्पना त राम्रै देखिन्छ,
होइन होइन, उहाँले त अब त्यो बेलामा राम्री हुनु भएन नि त बहिनी।
अहिले पनि राम्रै छ।
होइन होइन, भाइले अब कान्छी ल्याउने बेलामा कल्पना त राम्री हुनु भएन नि त, हुनुभयो त
त्यो त जस अहिले पछिल्लो समयमा उसले कान्छी ल्याएको तुलनामा हेर्दाखेरि
तुलनामा गर्दाखेरि। तर अब छोराछोरीको बिहे गर्ने बेला भइसकिरहेछ, उहाँ भाइको बिहे गर्नेको छोराको उमेर भयो, त्यस्तै 16-17 वर्षमा गर्नुभएको होला यहाँ भाइले बिहा। अब छोरो 17-18 वर्षको त छोरै भइसक्यो। अब भोलि अब छोराको पनि पालो, अब आफूले जस्तै बिहा गरिदिनुपर्छ, छोरीले पनि बिहा गरिदिनुपर्छ। उहाँले अब घर व्यवहार सुधारेर बस्नुभयो, मिलाएर बस्नुभयो भने धेरै राम्रो हामी गाउँ समाजलाई।
राम्रो है, अझै मौका छ।
हजुर मौका त कति छ नि।
तर अब पनि गद्दारी गऱ्यो भने चाहिँ के गर्नु ठगेन्द्रलाई?
अब गद्दारी गर्नुभयो भने त कानुन होलान्, ठाउँ छन्, कानुन छन्।
कानुन त के अहिले पनि हामी यहाँ जेठीले चाहिँ त्यहाँ गऱ्यो भने अझै जेल जाने सम्भावना छ। तर एकचोटिको लागि उहाँको
उहाँ मौका दिनुभयो।
कल्पनाको दाजुभाइहरू होइन, जो अब भत्ला भलाद्मी हुनुहुँदछ, तपाईँ गाउँ समाज हुनुभयो होइन, सबै एकचोटिको लागि मौका दिउँ न भन्ने खालको भयो।
हजुर हजुर हजुर। सबैजनाले मौका दिनुभयो।
तर दोस्रोचोटि चाहिँ त्यस्तो गऱ्यो भने समाज बोल्ने कि नबोल्ने?
मैले किन नबोल्नु, यस्तो काम गरेको कसलाई र मनपर्छ र?
कि भोलि फेरि दोस्रोचोटि चाहिँ कानुनमा लाएर चाहिँ जेल लागेको होला, फेरि समाजले भन्ला फेरि होइन, किन त्यसरी गरेको भनेर तपाईँ यता ठगेन्द्रतिर लाग्ने कि होस् यसले?
होइन, भन्नु हुँदैन, कहाँ भन्नु हुँदैन। होइन, जन्म दिने बा भए पनि कानुनमै जानुपर्छ।
त्यही त, जस अहिले तपाईँ बुझ्नुभयो नि, अहिले भनेको सबैले उहाँलाई मौका सुध्रिने मौका दिएछ।
हजुर हजुर। हामीले सुध्रिने मौका सबैजनाले दियौँ।
तर दोस्रोचोटि हुँदैन।
दोस्रो जस्तो त त्यस्तो कहाँ हुन्छ त? अब उहाँले अब अहिले 5 वटी ल्याउनु होला, 10 वटी ल्याउनु होला, त्यसै मौकै दिन थाल्यो भने उहाँ के हुनुहुन्छ त?
म अहिले देवेन्द्र लिम्बू बोल्दैछु होइन।
हजुर हजुर,
तपाईँको श्रीमानको नाम के हो?
खगेन्द्र कि खगेन्द्र विश्वकर्मा होला नि मिडियाले
खगेन्द्र विश्वकर्मा होला नि कि हो?
हो नि, अब होला नि अब।
अनि अर्को श्रीमती नै रहेछ त उहाँको त। अनि फेरि यता
हजुर,
अर्को अलि यता अर्को कल्पना विक पनि रहेछ त उसको श्रीमती त।
अब उसको श्रीमती होला नि हो। अब म पनि श्रीमती हो, ऊ पनि श्रीमती हो, दुई दुईवटा ल्याएपछि अब मेरो पनि श्रीमान हो, उसको पनि श्रीमान हो।
कसरी तपाईँको चाहिँ कसरी भयो त बहिनी? तपाईँको बिहा दर्ता छ?
हजुर,
तपाईँको बिहा दर्ता छ?
मसँग बेजा त बेसी हुँदा हुँदै मसँग कहाँबाट हुन्छ त?
अनि जेठी हुँदा त तपाईँ किन आउनुभयो त?
अब उसले भन्यो त्यही भएर आएँ म। अब पहिला त्यस्तै भयो, छैन भन्यो, ह्यान त्यान के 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 भन्यो, त्यही भएर आएँ।
तपाईँ एउटा छोरी मान्छेको चाहिँ छोरी मान्छेको मर्म नबुझ्ने, छोरी मान्छेलाई धोका दिने त तपाईँ नै छोरी चेली नै हुनुहुन्छ क्या तपाईँहरू? के एक आपसमा धोका दिने त?
दाइ सुन्नु, तपाईँ पनि छोरो मान्छे हो होइन, तपाईँ ज्ञानी हुनुहुन्छ, सुन्दै गर्नु होइन। जुन छोरो मान्छे मूर्ख, त्यो छोरी मान्छेले जति नै ऊ भए पनि छोरो मान्छेले मूर्ख भएर भन्यो भने तपाईँले पनि ल्याउन सक्नुहुन्छ दाइ।
म किन ल्याउँछु? कानुन छैन भरे जेल लाउँदैनन्
कस्तो हुन्छ क्या, कानुन छ, कानुन छ, छोरी मान्छेको मर्म छोरी मान्छेले बुझिनस् भन्नुहुन्छ तपाईँले।
तपाईँले।
अब तपाईँले जेही भन्नुभयो भने त्यो पनि त ल्याउन सक्छ नि त।
अनि
तपाईँले पनि सिधा बोल्नु, ए कुरा बुझ्नु अनि मात्रै बोल्नु क्या।
के चाहिँ कुरा बुझ्नु मैले चाहिँ तपाईँसँग?
अब छोराले के भन्यो, छोरा मान्छेले के भन्यो, कसो भनेन, त्यो पनि त बुझ्नुपर्छ नि त। भनेन त्यो होइन भन्नु त।
होइन, तपाईँ कता यता यहाँ तपाईँले के बुढी छैन भन्नुभएको हो?
थाहा थियो छ भनेर छ, थाहा थियो छ भनेर
थाहा थियो अरे तपाईँले थाहा यहाँ त तपाईँको त्यो खगेन्द्रले भन्दै त थाहा थियो अरे जेठी यहाँ छ भने थाहा थियो अरे तपाईँलाई।
ए मलाई थाहा थियो थिएन म भन्छु, तपाईँले त्यताबाट फोन गर्नु, मसँग पैसा छैन होइन।
मैले यतैदेखि गरेको तपाईँलाई थाहा छैन? यहीँदेखि गरेको, मैले नै गरेको।
यहीँबाट गरेको छ, ठिक छ होइन। मलाई थाहा थियो, ठिक छ, म थाहा पाइ पनि आएँ। तर पहिला कसो भनेको थियो र अहिले कसो भन्यो भन्ने मैले अब सबै बुझिसकेँ होइन। अब पहिला भरि भने मलाई घरि मेरो बुढी मरे कि घरि मेरो बुढी पहिला कि भन्यो, त्यो पनि मलाई भनेको हो। अहिले लास्ट गएर चौधनमा डरले परेर मलाई त्यसो भनेको।
बुढी मरेको भनेको हो?
भनेको होइन, भनेको बुढी मान्छे भनेको होइन,
यहाँ भनेको होइन त तपाईँ पनि झुटो। यहाँ तपाईँको श्रीमान यहाँ छ भनेको हो?
होइन भनेको छैन,
ए ठिक छ, मेरै झुट भएछ, मेरै भएछ, म थाहा पाइदिएँ
तपाईँ त मरेको बनाइदिएछ।
मलाई मरेकै बनाइदिएको छ।
यहीँ छ फेरि जेठी पनि।
भनेको होइन,
अब के भन्दैछ भने
मरेकै बनाइदिएको। अब कसरी हेर्नु त उहाँले चाहिँ उसले त त्यसो भनिराखेको छ, अनि कसरी
अब
होइन मैले भनेको नि त्यसले।
अन्त अनि तैँले भने कि अरे त मैले भनेको होइन भन्दै हुनुहुन्छ त।
कान्छी त नराख्ने भन्दैछ।
राख्दिनँ भनेको छ।
अब किन राख्छ त? कान्छीको प्रमाणपत्रै छैन, अब बिहे दर्तै छैन, अब जेठीको छ, दुईवटा बच्चा छ बिचराको, तिनवटा बच्चा छ, छोरा छ। तपाईँ देखि देखि आउने हामी कहाँ राख्छ त अब?
ल राख्नु पर्दैन, मेरो छोरीसँग बोल्नु, मेरो छोरीसँग भन्दो रहेछ होइन। राखेन भने म त्योसँग छुट्टी नै जान्छु, म बस्नु पनि छैन, म छुट्टी नै जान्छु पनि। तर मेरो छोरीले राम्रो, मेरो छोरीलाई जन्मदर्ता यति बनाइदियो भने ठिकै छ, बनाइदियोस्, बनाइदिएन भने मेरो छोरीलाई पनि नखोजोस्, मलाई पनि नखोजोस्।
अब जन्मदर्ता नि अब के को आधारले बनाउँछ त? बिचरा यहाँनिर उसको छोरा र छोरी ठुल्ठुलो रहेछ, यहाँ रुँदैछ।
ल ल बनाउनु पर्दैन दाइ, म फोन गर्दिनँ होइन। ठिक छ, मेरो गल्ती भएछ, उसले केही भनेको रहेन रहेछ होइन, त्यसले केही भनेको छैन, झुट बोलेको रहेन।
अब हेर्नु है, तपाईँ त यता सुन्नु बहिनी, बहिनी यता सुन्नु।
ल ठिक छ, त्यो बसोस्, मलाई मतलब छैन। मेरो छोरीलाई पनि नखोजोस्, मेरो छ भनेर छोरी छ भनेर नभनोस्।
तपाईँले नि अब गल्ती नगल्तीले आउनु भएछ होइन, त्यसरी अब जेठी बुढी हुँदा हुँदै आउनु नपर्थ्यो, तपाईँले पनि दुःख पाइन्छ भने थाहै थियो तपाईँलाई होइन। दुई दिनको मनोरञ्जनमा अब भविष्य त दुईजनाको बिग्रिन्छ नि त, हो किन भन्नु त?
पत्रकार पनि होइन, तर यसले मलाई कति भन्नु त यहाँ दाइ तपाईँ यहाँ एकचोटि आउनु, तपाईँले पनि यहाँ बुझ्नु, देख्ने मान्छे छन्, बोल्ने मान्छे छन् होइन। अहिले गयो भनेर मात्रै कुराहरू नगर्नु, एउटा छोरी मान्छे हो, त्यसले हाँसो ठिकै छ, तर यहाँ आओस्।
होइन, तपाईँ कान्छी श्रीमती हो भनेर यहाँ एक त प्रमाणै छ, तपाईँमा आउनु पर्ने नै हामी नै के छ र बहिनी भन्नु त? आधारै के छ?
तपाईँकोमा आउनुपर्ने आधार के छ भन्नु?
भोलि उसलाई बोलाऊँ, बोलाएपछि
न त आदर छैन, आउनु पर्दैन, मलाई फोन नगर्नु, म पनि फोन गर्दिनँ, सक्छु नि त अब।
हजुर, भोलि उसलाई बोलाऊँ, बोलाएपछि कुरा गर्नु हुँदैन।
होइन के तपाईँ यहाँ आउनु, यता धनकुटामा आउनु भोलि,
म उसलाई बोलाउँछु, बोलाएपछि त्यहाँदेखि
होइन, त्यसले जे ढाँटेछ त्यो सागर, मलाई नाम सागर भनेर त्यसले ढाँटेको थियो होइन, त्यो सागर हो।
त्यहाँ काठमाडौँमा? ए ए हो र,
सागरले जे भनेर ढाँटेछ त्यो ढाँट्यो। आजदेखि मलाई अब मेरो नखोजोस्, मलाई पनि नखोजोस्, फोन
अर्कोतिर लाग्यो त्यहाँ।
ए
पनि नगर्नु, मेरो नम्बरमा डिस्टर्ब पनि नगर्नु।
सागर भने उहाँको नाम
मेरो छोरीलाई जे गरेर म गर्न सक्छु म त्यही गर्छु।
खगेन्द्रको नाम सागर भने ढाँट्यो तपाईँलाई?
सागर हो त्यसको नाम। तर
श्रीमती छ, अब अप्ठ्यारो भयो भने त तपाईँलाई अब जन्म दर्ता बिहा दर्ता हुँदैन, तपाईँलाई अप्ठ्यारो हुन्छ नि त बहिनी, के कसो हो?
भाइ यहाँ सुन्नु, एउटा छोरी मान्छे होइन, जे छोरो मान्छेले मलाई पनि मेरो बुढोले मेरो कान्छी बुढी ल्याएको हो, मेरो छोरो 72 सालमा पहिलाले खिचेको हो। तपाईँलाई म राम्रो भन्छु, राम्रो सुन्नु। मसँग मगाउन पैसा छैन, तपाईँले गर्नुभएको होइन।
मैले गरेको फोन, मैले गरेको तपाईँको सबै रेकर्ड गरिरहेको छु मैले।
रेकर्ड गर्नु, रेकर्ड सुन्नु, रेकर्ड राख्नुभएको छ, पहिला राख्नुभएको होला होइन। तर म पनि एउटा मान्छे हो, मेरो बुढोले म अर्की बुढी म विदेश गएको थियो, मेरो छोरो 13 वर्षको थियो, मेरो छोरो पनि मऱ्यो। 72 साल जेठ 27 गतेको भुइँचालोले मेरो छोरो मऱ्यो। मेरो छोरो बाँचेको भए पनि बिग्रिन्थेन होला। म जब 3 महिनाको छुट्टीमा म आउँदाखेरि 2 महिना मात्र त्यो सागर भन्ने बोलेको हो मसँग।
ए 2 महिनामा ल बसेर तपाईँहरूको विदेशमा हो, विदेशमा हो। समय भनेको 9 बजे राति भएको छ र उहाँ चाहिँ काठमाडौँदेखि यो धनकुटा जिल्लाको जोरपाटी गाउँपालिका 3 नम्बर यहाँ तल ताङखुवा पुछार भण्डारी गाउँमा चाहिँ उहाँको घर छ ठगेन्द्र दिकको चाहिँ।
भण्डारी गाउँ
र यहाँ ल्याएर चाहिँ हामी विभिन्न छलफल बाजी गऱ्यौँ, अड्कलबाजी गऱ्यौँ होइन। उहाँलाई चाहिँ सुध्रिने मौका एक बाजीको दिएको छ र दोस्रोचोटि पनि उहाँ कतै चाहिँ गायब हुनुभयो, केही हुनुभयो भने यो भिडियो साँची छ, पछि यहाँको समाजले हेर्नेछ, यो भिडियो देखाइनेछ र हामीले सुध्रिने मौका दिएको थियौँ भन्ने खालको एउटा गतिलो एउटा प्रमाण हुनेछ। त्यस बेला यो भिडियो पनि काम लाग्नेछ। दोस्रोचोटि उहाँलाई कारवाही चाहिँ गर्यो भने कोही गाउँको बुद्धिजीवीहरूले किन यसो गरेको भनेर चाहिँ गर्दाखेरि यो सुध्रिने मौका एकचोटि दिएको थियो, दोस्रोचोटि सुध्रिने मौका दिने छैन भन्ने खालको एउटा गतिलो प्रमाण हुनेछ। र अहिलेको सहमतिमा चाहिँ के भयो भन्दाखेरि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो होला र सबै कुरा बुझ्नुभयो होला। 6-7वटा भिडियो बनेकोमा अन्तिम भिडियोमा यी सहमतिमा टुङ्ग्यो, जहाँ चाहिँ कान्छी श्रीमतीको बच्चाको जन्मदर्ता दिने र विवाह दर्ता नदिने स्वार्थमा होइन।
नगरिदिने,
र कान्छी श्रीमती ल्याउँदाखेरि त्यो विवाह दर्ता बिना आएर गरी खान्छ र धान्न सक्छ यो खोलमामा भने यो खोलमामा बस्नु दिने, तर यहाँ घरमा भने यो घरमा भने चाहिँ उहाँले धेरै सङ्घर्ष गर्नुपर्छ, मन जित्नुपर्छ।
जग्गा दिने भन्नुभयो बहिनीले।
कान्छीबाट त्यतिकै हुँदैन, घरको मन जित्नु पर्यो, घरको व्यवहारमा मन जित्नु पर्यो, मुखले मात्रै बोल्यो हुँदैन। घिउ लायो भने एकछिन मात्रै यहाँ चिप्लिन्छ, भरे धुँदाखेरि गइहाल्छ हो।
कामले विश्वास दिलाउनु पर्यो, व्यवहारले विश्वास दिलाउनु पर्यो।
त्यसो भनेपछि यो घरमा पनि उहाँको मौका छ, नत्र भने पहिला सुरुमा चुटी आउँदाखेरि पालीमा मौका छ होइन।
हो, त्यति नै हो सहमति, त्यति नै हो।
कुरा त्यति नै हो नि सहमति। ल ठिकै छ भन्दै अहिलेले भने म बिदा हुन चाहन्छु। तिनजुरे अन्लाईन टिभीको प्रस्तुता देवेन्द्र लिम्बू, हस्त नमस्ते सेवाहरू।